जितेको क्षेत्र हो धरान एक, सुनसरी एक। त्यहाँ सुजाता कोइराला आफै उठ्ने, आफै त्यहाँबाट गएर काठमाडौँमा प्रधानमन्त्री हुने प्लानिङ थियो। उनले सुषमा कोइराला मेमोरियल ट्रस्टको केन्द्रीय कार्यालय धरानमा बनाएकी थिइन्। म 3 वर्ष पढ्दा धरानमा सुजाता कोइराला महिनै पछि आउँथिन् कार्यक्रम गर्न। धरानबाट जितेर गएर काठमाडौँमा प्रधानमन्त्री हुने उनको योजना थियो। गिरिजाले मिलाएको पनि छ मरेर जाने बेलामा छोरीका घरमा गएर मरे, माधव नेपालको टिममा लागेर उप प्रधानमन्त्री बनाए। अब महिला प्रधानमन्त्री भनिरहेका थिए। सुजाता चाहिँ प्रधानमन्त्रीको क्युमा पनि थिइन्। अनि ओलीले के गरे भने धरानमा सुजाताले जितोस्, मेरो एमाले हारोस् भनेर धरानको राईलिम्बू गाउँमा लगेर बाहुनी उम्मेदवार उठाइदिए, मन्जु भण्डारी। ओलीको आइडिया के हो भने त्यहाँ सुजाताले नै जितोस् अनि देउबालाई दुःख दिन्छ, रामचन्द्रलाई दुःख दिन्छ, काङ्ग्रेसमा खेल्छ, गनगनेहरू रोक्छ, सुजाता ठिक छ गिरिजाकी छोरी भनेर सुजातालाई जित्नका लागि मैदान खाली गर्नलाई ओलीले त्यहाँ बाहुनी उम्मेदवार उठाइदिए धरानमा मेयरमा। अनि बाहुनीले के गरिन् भने ओली दाईले मलाई जित्नै चुनाव दिएको, म केन्द्रीय सदस्य हुँ, ठेकदारकी श्रीमती हुँ, कार्यवाहक मेयर म भइसकेको छु, उपमेयर हुँदाखेरि मेरो भाग्य खुलेर ओलीले मलाई ठिक चुनाव दिए जिताउने दिएको भन्ने पर्यो त महिलालाई त। तर भोटे गाउँमा लगेर बाहुनी उठाइदिएपछि पहिला जाने ठाउँ पनि पाउँदिनँ, हार्छे र राई लिम्बूले जित्छन्, काङ्ग्रेसले जित्छ र सुजाता जिताउँछ भन्ने हिसाबले ओलीले चाहिँ सुजातालाई दिएको सल्लाह गरेर सुजातालाई छोडिदिएको। तर त्यो बाहुनीले त म त जित्न पो दिएको, ओलीको उम्मेदवार हुँ, अब म सेटिङ गर्छु भनेर काङ्ग्रेसको तिलक राई सुजाताको केटा हराउनलाई उनले राईको भोट काट्नु पर्यो। अनि हर्क साम्पाङ उठ्यो उठ्यो जित्यो, बहादुर हर्के आयो भनेर आफ्नै ब्लास्ट टाइम्सबाट एमाले हाइलाइट गरेन् क्या, मुकुन्देभन्दा कडा आयो, हर्के आयो, त्यसले जित्छ भन्ने पारेर। अब दुईवटा राई भयो भने त राई राईको भोट काटिन्छ र ट्याक्कै आफू बाहुनी जित्छु भन्ने उनको सेटिङ, लोकल सेटिङ। अनि भरे भइदियो के नतिजा भने क्विन छिराउन खोज्दा गोटी छिरो, राई लिम्बू लाटा सोद्धा पहिलो पनि राई भयो दोस्रो पनि राई भयो, सेटिङ गर्ने बाहुनी त्यसरी भइन्। हर्केलाई थाहा छैन यो म झुक्केर जितेको हुँ भन्ने, म त एलम्बरै रहेछु, म त चाहिँ किराँतीको देउतै रहेछु, लिम्बूको छोरी राईको छोरो, राई भनिनँ लिम्बूलाई झुक्क्याएँ, साम्पाङ भन्ने बुझ्दै बुझ्दैन, डाङडुङ भोट हाल्दै गजब भयो, मै ठुलो रहेछु भन्ने पऱ्यो हर्केलाई चाहिँ। तर खास चाहिँ एमालेहरूको सेटिङ चाहिँ क्विन छिराउन खोज्दा कहिले बेला झुक्केर गोटी छिर्छ नि त, त्यसरी हर्के झुक्केर जितेको। अब हर्के लागेको छ मलाई त राई लिम्बूलाई त देउतै एलम्बरै चाहिएको रहेछ, साह्रै रिसाएका रहेछन् बाहुन सत्तासँग, म त चाहिएको मान्छे रहेछु नि भन्ने पर्यो। तर चाहिँ नि त्यो एमालेलाई चाहिएर ऊ जितेको भन्ने चाहिँ उसले बुझेको छैन क्या साह्रै। अनि
भनेपछि हर्क साम्पाङले झुकेर जितेको हो त नि त, होइन त?
झुक्के उसलाई नि थाहा छैन यो कहाँबाट आयो, जनताको यत्रो दिव्य ज्ञान कहाँबाट खुलो भन्ने उसलाई थाहा छैन। मेरो भाग्य रहेछ, मेरी स्वास्नीले तपस्या बसेको ठिक छ, मेरी आमाले पुकारेकोले भयो भन्ने पर्छ उसलाई होइन। तर ऊ चाहिँ त्यो एमालेहरूले राईको भोट काट्न उठाएको, लाटा सोद्धा राई लिम्बूको सरधारण, पहिलोमा राई भयो दोस्रोमा राई भयो, बाहुनीले कति गरे पनि जितिनन्। क्यारम बोर्डमा गोटी छिराउन खोज्दा क्विन छिरो, ए क्विन छिराउन खोज्दा गोटी छिरो। काठमाडौँको पनि कुरा त्यही हो। काठमाडौँमा पनि गनगनेले चाहिँ नि केशव विस्थापितले बाख्रा बेच्यो, भेडा उचाल्यो, बम पड्कायो भनेर सबै पोल खोलिदियो। अनि केशव विस्थापितलाई के मराउनु पर्यो, के हराउनु पर्यो, के हराउनु, पाडालाई मराउनु, के मराउनु, पाडा कराइरहोस् हराउन सकिन्छ भनेर कसरी हराउने भन्दा गोर्खाकी नेवार्नी काङ्ग्रेसकी उम्मेदवार, गणेशमानकी श्रीमती बुहारी, ऊ त बाहुन भाषा बोल्थे, पाडाको टोन वाइ वाइ गर्नै जान्दिनँ। त्यस्तो लाग्छ, यस्तो लाग्छ। गुरुङजीसँग अचानक चाहिँ नि संयोगले जम्काभेट भएको गर्दा गर्दै टिकियो त।
त्यही त, निकै टिक्नु भयो त नि। तपाईँको कुरा एकदम रमाइलो छ, म त रमाइलो लाग्छ म तपाईँको कुरा सुन्दाखेरि होइन। कति प्रायः जस्तो कुराहरू तपाईँबाट सिक्नुपर्छ मान्छेले जस्तो चाहिँ लाग्छ मलाई, जस्तो लाग्छ होइन, सिक्नु पर्छ।
समाजले खोजिरहेको हुन्छ, तर अब यस्तै सिलसिला केही मिलेको हुँदैन। अब बिस्तारै म आफ्नो व्यवस्थापनमा यहाँसम्म आइपुगेको छु। यस्तो उज्यालो बत्ती पनि छैन यहाँ। कसरी कसरी यो कतिवटा मोबाइल चाहिन्छन्, त्यो व्यावसायिक टिकटकरहरूसँग कति व्यवस्थापन राम्रो हुन्छ होला होइन। म
तपाईँको अनि अर्को पनि यहाँ के भन्दै चाहिँ सागर ढकालको बारेमा नि सोधिदिनु त प्लिज भनेर यहाँ कमेन्ट गरेर आउँछ, अब उहाँले भन्नुहुन्छ होला सायद। सागर ढकाल।
जान्दिनँ है, त्यो सिम्पल सिम्पल मान्छे हो। त्यो चाहिँ सागर ढकाल कि को हो त्यो? एकचोटि ओलीलाई ए देउबालाई प्रश्न गरेर चिनिएको थियो। अनि प्रश्न गर्दा यति चिने, चुनाव उठ्यो भने कति चिनिन्छु भनेर चुनाव पनि उठ्यो होलान्। डौलीझोडामा गएर देउबालाई जित्न सकिने कुरा हुँदैन, तैपनि देउबाको ह्याटरहरू जम्मा गरेर केही भोट उठाए, केही चन्दा उठाए, स्तर अर्कै लेभलमा पुग्यो उनको। अहिले अब आर्थिका तामाङ जस्तै घन्टी समूह मिसिएर सांसद भएर आयो होला, आकर्षक जागिर पाएका छन्। त्यो बाहेक अब त्यो बाहेक उनी अब एटेन्सन सिकर रहेछन्, धेरै जान्दिनँ। राजनीतिको त उनलाई थाहा छैन होला, इन्जिनियरहरू राजनीतिमा निकै पर पुगेका हुन्छन्।
होइन, म त अरू त जसो जसो ठिकै हो कि मुकुन्द सर, तर आशिका तामाङ चाहिँ कसरी सांसद भयो कि यो म अचम्म लागिरहेको छ। तपाईँको भोट माग्दा पनि हेर्नु नि तपाईँको त्यहाँनिर ठ्याक्कै भोट माग्दा के भनेको थिएँ
यस्तो हो क्या त्यो चाहिँ। आशिका तामाङ इनोसेन्ट महिला हुन्, शर्मिला वाइबा जस्तै इनोसेन्ट महिला हुन् होइन, शर्मिला कि लगभग बहिनी जस्तै हुन्, पछि चिनिए कि त्यो अराजक अराजक मान्छे हुन्।
म भनेको।
शर्मिला हिरासत पुग्छिन् बेला बेलामा, उनी पनि हिरासतै पनि पुगिन्। तर यो घन्टी गिरोह भनेको एकदम रहस्यमय दरबारले चलाएको गिरोह थियो, पछिल्लो गिरोह मिस्यो नि जुन घन्टी लामिछानेमा। अनि त्यसले चाहिँ होइन यो जनताकै हो, अर्ग्यानिक हो, यहाँ सागर ढकाल छ, यहाँ त्यो फोहोर उठाउने कालो केटो पश्चिमको क्यारे केपी खनाल छ, यहाँ त्यो राम्री चाहिँ नि त्यो राम्री त्यो आशिका तामाङ छे, यो त इनोसेन्ट जनताकै बिचबाट डेभलप भएको टिम हो नि भन्ने पार्न हुन चाहिँ दरबारको सेनाको टिम हो त्यो, तर पब्लिकको जस्तो देखाउन त्यहाँ डेकोरेसन गर्न चाहिँ मेकअप म्यानको रूपमा चाहिँ यी नानीलाई पनि शृङ्गारिक सामानको रूपमा लालीको रूपमा त्यो घन्टीको कालो गिरोहले त्यो यो नानीलाई दुरुपयोग गरेको हो क्या। यिनी पनि खुसी भइन्, सांसद भइन्, म त राम्रै क्षमताशील मान्छे हो भन्ने पर होला। तर यिनीहरू चाहिँ लामिछाने पनि इनोसेन्ट हो, लुटपाट ठकठाक सुत्ने ओर्ने भन्ने कुरो राजनीतिमा क्राइम होइन, उनीहरू राजावादी होइनन्। तर यो अर्को राजावादी सेनावादी भयङ्कर गिरोह घन्टीमा छिर्यो। अनि त्यसले चाहिँ हामी निर्दोष हौँ, समाजकै हौँ, त्यही आशिका तामाङ, त्यही केपी खनाल, त्यही सागर ढकाल, यस्ता उस्ता जम्मा पारेर हामीले जनताकै पार्टी बनाएको हो भन्ने पार्न देखाउनका लागि सो पिसको रूपमा त्यो इनोसेन्ट नानीलाई पनि घन्टीले चाहिँ लिएको हो क्या,
ए अँ,
हाम्रै समाजका पात्रहरू हुन् भन्ने देखाउनलाई। नभए यिन चिन्दैन चिनेका मान्छे कहाँबाट आए, यो पक्कै चाहिँ सैनिक हिरासतको दुलाभित्रबाट निस्केका यी गोमन सर्पहरू होला नि, डस्न सक्छन् भन्ने पर्थ्यो नि मान्छेलाई।
अँ,
अनि होइन होइन त फेसबुकतिर कराइरहने चिचाइरहने तिनै मान्छेहरू जम्मा गरेको छ के, आशिका छे, केपी खनाल छ, सागर ढकाल छ, त्यो जेलमा रोइरहेको त्यो तीन चाडी बिहा गर्ने लामिछाने पनि त्यहीँ छ भन्ने पार्न यी निर्दोष मान्छेहरूको जमघट गराइदिएको के।
अँ, आइया। होइन, तपाईँ धेरै बाठो मान्छे हो। तपाईँ पनि केही कुनै मेरो राम्रै पदमा चाहिँ डिजर्भ गर्ने व्यक्ति चाहिँ हो, तर तपाईँलाई पत्याउँदैन के भन्ने अब।
यस्तो नि यो गणतन्त्रको प्रश्न छ, राजा मरेको देश हो, मदन भण्डारी बितेको देश हो, पिपी थुनेको देश, केपी हटाएको देश हो होइन। यो लामिछाने दुई चार ओछ्यान सुत्ने, यो केपी खनाल जस्तो यसो दुई चार गाँस खाने, यो क्यारे त्यो आशिका तामाङ जस्तो यसो एकछिन 5 मिनट पिसाब रोकिदिने, कति नै मृगौला बिग्रिहाल्छ, एक पाँच परतिर 5 मिनटमा फेर्दा भइहाल्छ होइन। यस्ता मान्छेहरू कुनै डेन्जर मान्छे होइनन् के। यसो दुई चार ओडीसँग बिहा गर्ने, यसो 2-4 लाख खाने, त्यस्तो कुनै डेन्जर मान्छे होइनन्। पुग्छ नि, धरतीले उर्वरा गरेको हुन्छ, सबैलाई पुग्छ नि त। गाई पनि अघाउँछ, घाँस पलाइरहेको हुन्छ, सुँगुर पनि भोकले मर्दैन, नर्क थुप्रिरहेको हुन्छ होइन। यो खान सुत्न भन्ने सबैलाई पुग्छ के। तर मुख्य चाहिँ गणतन्त्रै विरोधी, यो राजतन्त्रैवादी मान्छेहरू चाहिँ डेन्जर हुन्। त्यो भनेको अहिलेको प्रधानमन्त्रीजीको गिरोह चाहिँ भयङ्कर खतरनाक गिरोह हो। त्यसमा यी आशिका तामाङहरू त्यस्तो डेन्जर।
तपाईँको अनि एकपल्ट ज्ञानेन्द्र साईको अडियो क्लिप तपाईँको आउट भएको थियो नि, त्यो के हो? अलिकति यसको विषयमा नि प्रश्न बनाइदिनुहोस् न।
खोइ के बारेमा त्यो पश्चिमतिर रक्सी खाएर लरबरिएको बेलाको हो कि के हो?
त्यो को छ विनय जङसँग क्या, विनय जङ जसले चाहिँ मृतक शरीरहरू पोल्ने काम गर्नुहुन्छ नि त्यहाँ। विनय जङ बस्नेत भन्नेसँग, त्यो दाईसँगको चाहिँ दुईजनाको अलिकति बेला कस्तो तपाईँको?
उनी ठ्याक्कै त्यो त के के थियो बिर्से। उसले चाहिँ मैले पाले भन्छ त्यो बस्नेतले चाहिँ अहिले एकजना पूजा विक बिहा गरेर छोरी पारा खुसीपूर्वक रहेको छ बुढेसकालमा। त्यो खास गरी त्यो ज्ञानबहादुर चाहिँ यस्तो हो, ऊ पनि एटेन्सन सिकर हो, उसको नाम पनि एउटा थियो, राजाको नाम प्रयोग गरेर तरुनी ढाँट्यो, त्यसले पनि समूह ढाँट्यो। अब ऊ चाहिँ ऊ खासमा त्यो सिएसिएम केही होइन रहेछ, इन्डिया बस्दाखेरि सिए पढ्ने केटाहरूको भान्से बसेछ क्या, भान्से बसेछ। नेपालको हुँ म, उच्च जातको हुँ, बाहुनु भन्ने पारेछ उहाँ। नेपालका चुच्चो नाक भएका उज्याला मान्छे बाहुने होलान्, आरनका जस्ता छैनन् भनेर भान्से राखेछन् इन्डियन माडवारीका छोराहरूले। भरे नुहाउँदै नुहाउँदैन त गाँठे जुम्ली त। अनि ए बाहुन गन्ध आयो, यो त मसला होइन, के गनाउँछ भन्दा त म हेल्प गराउँदो रहेछ। अनि एक काठा नुहा न हौ भन्दाखेरि जनै लगाएको छैन।
खैरेहरूले त्यहाँ माडेहरूले हेरेका जनै लगाएको छैन। नेपालको भनेको बाहुनको देश हो, हिन्दू राज्य हो, बाहुनै होला भनेर भान्से लगाएको छ, नआउँदाखेरि जनै पनि छैन। अनि ला यो त दलित पो रहेछ नि, के को बाहुन हुन्छ नि, जनै छैन भनेर माडवारी लाजले पिरले हत्त न पत्त चाहिँ नि उसलाई निकालेछन्, हटाइदिएछन्। जात ढाँट्दै उसले त भान्से भएको रहेछ, नेपालको हुँ बाहुनै हुने भनेर भान्से भएको रहेछ। अनि गन्ध आएपछि नुहाउन लाउँदा जनै आएपछि जात खुलेछ र त्यो निस्क्यो। अनि त्यस पछाडि उसले चाहिँ म पिएको के अरे सिए पढ्ने केटाहरूको भान्से पनि हुन पाइनँ, म पनि सिए अलिकति, किनभने सिए पढ्ने केटाहरूको भान्सामा काम गर्दा गर्दै उसले धेरै कुरा जानेको थियो। यी मुला सिए पढ्ने पनि के हो, त्यही तरुनीलाई ब्लफ गर्छन्, त्यही रक्सी खान्छन्, त्यही तास खेल्छन्, यो हिसाब र सिसाबका कुरा गर्छन्, त्यतिको त मै गरिहाल्छु नि भनेर काठमाडौँ आएर ए ओली म पनि सिए, सिएको त भान्से मात्रै हुन चाहिँ, सिए पढेको चार्टर एकाउन्टेन्टको, म पनि सिए, तेरो हिसाब निकाल्ने। गणतन्त्र राजावादी हुन् पश्चिमका मान्छे, अलि इनोसेन्ट निर्दोष राजावादी हुन्छन्, सभ्यता छैन, ज्ञान छैन, ज्ञान पूर्वबाट आएको, इन्डियामा कलकत्ताबाट खैरे आएको, घाम यता सूर्योदय नगरपालिकाबाट झुल्किन्छ, जापानबाट झुल्किन्छ होइन। आइडिया भनेको पूर्वबाटै हुन्छ, पश्चिममा लाली गादल गरेको छैन, अज्ञानता हुन्छ। अनि पश्चिममा कि दास हुन्छन् कि राजा हुन्छन् कि राउटे हुन्छन् कि बक्सिस दिने राजा हुन्छन्। अनि ऊ स्वाभाविक हिसाबले राजावादी ओलीलाई गिज्याउँदै भिसा माग्न थाल्यो। इन्डियामा त अब गलैँचै बेच्नुपर्ने, मैल माडेर शिलाजितै बेच्नुपर्ने, के के बाध्यता पर्छ पश्चिमका साथीहरूको। कर्णालीमा पुल हाल्दै भोजपुरका इन्जिनियरले पुल तरेर काठमाडौँ आए अनि ओलीलाई लडाइदिन्छ। पहिला मदन भण्डारीहरू, केपी ओलीहरू हेर्दाखेरि चाहिँ फुकी ढल थिए होइन, सुकेनास लागेका जस्ता मदन भण्डारीहरू, गोजीमा ढुङ्गा राखेर पनि चैतको हुरीले उडाउने ज्यान थियो। तर तेरा पञ्चायत ढालेर देखाउँछु भन्थे, हावा आयो भने उनीहरू नै उड्ने खालका थिए। अब संयोगले गिरिजा मिले, मनमोहन मिले, ओली माधव नेपाल मदन भण्डारीले पञ्चायत ढाले। अब अहिले ज्ञानबहादुर शाहीले तेरा गणतन्त्र ढाल्छु भनेर त्यही टाइपको कुरा गरो, सेनै मिलो सारा मिलो र ढाल्ने क्रम पनि छ गणतन्त्र पनि होइन। त्यसरी उनी एटेन्सन सिकर हुन् ज्ञानबहादुर शाही, त राजाको नाम प्रयोग गरे र अब यतिको भएका छन्। अब ठुलै कुरा भयो हुन त उनी अरब जाने लेभलका मान्छे हुन्, युरोप अमेरिका भाँडा माझ्न पुग्ने औकात पनि उनको होइन। कसो भयो त पैसा
लक्ष्मी मसँग नजोड, फेरि ठोक्छु त मैले त।
अनि मुकुन्द सर, मैले धेरैजना मन्त्रीहरू देखेँ नेपालमा होइन, प्राय अब हजुर
हाम्रो भोटिनीजीलाई स्वाद छ कि छैन नि, रुचि छ कि छैन उहाँको पनि, उहाँलाई पनि समेट।
भोटे नि ताना, तिम्रो पार्टनर ताना,
अँ
हामी त
मुकुन्द सर र म पार्टनर।
रोक ल एकछिन, राख्नु ल, म आएँ ल, रोक ल एकैछिन।
ल
विषालु राजनीतिको कुरा गर्दैछौँ हामी, अलि टक्सिक पोलिटिक्स भनेर कतिले चासो राख।
अनि नि मुकुन्द सर हेर्नुहोस्, अब कति बाठा बाठा टाठाहरू अब हामीले अब देखे नेपालमा प्रधानमन्त्री भएको होइन, शेरबहादुर देउवा जस्तो प्रधानमन्त्री अब बोल्नु नै नजान्ने, बोल्दा पनि यसो आवाजै नबोल्ने त्यस्तो मान्छे त अब कति अब ठाउँमा बोलिराखेको छ। तर